दर्शक महानुभावहरू, YNN special टकमा हार्दिक स्वागत छ। आज हामीसँग एकजना भिजनरी लिडर, पछिल्लो समयमा झन्डै 15 वर्ष भयो उहाँले चाहिँ हिमालय टक भनेर त्यस्ता किसिमका बहसहरू, त्यस्ता किसिमका विभिन्न वैचारिक रूपले हिमाल जोगाउनुपर्छ, पर्वत जोगाउनुपर्छ भन्दै उहाँ लामो समय भयो। तर अहिले पछिल्लो समयमा सरकारले 15 वर्षपछि मात्रै एभरेस्ट टकको आयोजना गरेको छ र संविधान सभा सदस्य पनि हुनुहुन्छ र सेभ आवर हिमालय फस्ट नेपालका केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। म डिबी नेपालीज्यूलाई स्वागत गर्न चाहन्छु YNN।
धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
आराम छु।
भनेपछि एउटा किसिमको भिजनरी लिडर भने मैले, किनभने अहिले म अलिकति दुईवटा कुरालाई म यहाँ उठाउन चाहन्छु। तपाईँले हिमालय टक 15 वर्ष अगाडि सुरुवात गर्नुभयो होइन?
मैले हिमाल बचाउने अभियान 15 वर्ष अगाडि सुरु गरेँ, लिखित रूपमा, संस्थागत रूपमा।
सरकारले 15 वर्षपछि सुन्यो।
अहिले सरकार चाहिँ एभरेस्ट टकमा चाहिँ लागिरहेको छ र हामीले चाहिँ 15 वर्ष पहिल्यैबाट चाहिँ हिमालमा सङ्कट उत्पन्न भएको छ, हिमाल जोगाउन जरुरी छ। हिमाल जोगाउन सकिएन भने नेपाल र नेपाली मात्रै होइन, अब विश्वमा सङ्कट चाहिँ आउँछ, त्यो भएर जोगाउनुपर्छ भन्ने हिसाबले हामी लागेको
ओके, यो हिमाल जोगाउनुपर्छ भन्ने विषय अहिले पछिल्लो समयमा जोरदार रूपले एउटा इन्टरनेसनल इस्युको रूपमा उठेको छ डिबी सर, होइन?
हो। हजुर,
र तपाईँको एकल प्रयास, तपाईँको केही व्यक्तित्वहरू गण्डकी प्रदेशमा आबद्ध व्यक्तित्वहरूको प्रयासले, नेपालभित्रका केही प्रयासले मात्रै सम्भव होला यो?
यो नेपाल र नेपालीले मात्रै गरेर सम्भावना छैन, तर नेपालीले चाहिँ यो आवाज चाहिँ विश्वभरि उठाउन सक्नुपर्छ र विश्वभरिकै यो वैश्विक समाजको ऐक्यबद्धता प्राप्तको निमित्त, सहकार्यको निमित्त जहाँ बढी पीडित छ त्यहीँबाट बढी आवाज उठ्नुपर्छ भन्ने हो।
ओके, हजुर।
र गण्डकी प्रदेश, नेपालभरिका हिमालमध्ये गण्डकी प्रदेशको हिमाल अझै बढी सङ्कटमा भएको हुनाले हामी गण्डकीबाट यो अभियान सुरु गऱ्यौँ।
र अहिले गण्डकी प्रदेशबाट तपाईँ काठमाडौँ आउनुभएको छ होइन? र लगायत तपाईँको टिम र 16 बुँदे माग छन्।
म टिमसहित हामी आएका छौँ, 16 बुँदे माग छ।
यो माग सरकार थ्रुबाट विश्वले सुन्छ भन्ने विश्वास राख्नु भएको छ।
हामीलाई त विश्वास छ।
र अब म अलिकति मागप्रति जान चाहन्छु। माध्यमिक तहको पाठ्यक्रममा राख्नुपर्छ भन्नुभयो, किन?
अब विद्यार्थीहरूलाई यो जलवायु परिवर्तनको कुरा, हिमालयको कुरा, प्राकृतिक सम्पदाका कुराहरू हामीले हाम्रा विद्यार्थीलाई पढाउन सकिएन भने त्यो पुस्ता पनि प्राकृतिक सम्पदाको विमुख हुन्छ, जलवायु सङ्कटको विमुख हुन्छ र यो विश्वव्यापी सङ्कट आइरहँदाखेरि पनि नयाँ पुस्ता चाहिँ विमुख भयो भने त्यसले ठुलो प्रलय ल्याउँछ। त्यो भएर सचेतनाको अभ्यास विद्यालय तहबाट सुरु गर्नुपर्छ भनेर हाम्रो पहिलो माग विद्यालय तह, माध्यमिक तहको चाहिँ पाठ्यक्रममा हिमाल जलवायुको कोर्सहरू राख्नुपर्छ भन्ने हाम्रो पहिलो माग।
यसको लागि त सरकारको ध्यान आकर्षण मात्रै भए नि पुग्छ होला नि।
सरकारले यसमा अब आफ्नो कदम अगाडि बढाउनुपर्छ। यसलाई हामीले थ्रुली लगिरहेका छौँ।
कतिको गम्भीर छ सरकार?
सरकारले सुन्छ भन्ने विश्वास छ।
ओके, जस्तो राष्ट्रिय भूउपभोग नीति पनि छ, पुनरावलोकन र कार्यान्वयनको पक्ष अहिलेसम्म भएन होइन?
त्यो नीति बनेको छ, त्यो कार्यान्वयनमा गएको हुनुपर्छ। तर हामीलाई के लाग्छ भने नेपालको चाहिँ भूगोल जुन खालको छ यो भूगोल अनुसारको नीति हुनुपर्छ र त्यो नीति अनुसार चाहिँ ल्यान्ड युज हामीले अब प्रयोगमा ल्याउनु पर्यो। कहाँ पशुपालन गर्ने, कहाँ वृक्षारोपण गर्ने, कहाँ सेटलमेन्ट बसोबास बसाल्ने भन्ने खालको एउटा स्पष्ट नीति बनाउन सकिएन भने पहाडी मुलुकहरूमा चाहिँ ठुलो समस्या आउन सक्छ। त्यो भएर यो भू उपयोग नीति वैज्ञानिक हुनु पर्यो र त्यो अनुसार चाहिँ लाग्नु पर्यो भनेर हामीले त्यसलाई पनि प्रायोरिटाइज गरेर अगाडि बढाएको छ।
पर्वतीय देश र सामुद्रिक देशहरू मिल्नुपर्छ भन्ने मान्यता मिलेको अवस्था छैन होइन अहिलेसम्म।
वास्तवमा अहिलेको आवश्यकता हिमालयमा परेको सङ्कट हिमाली देशको मात्रै हो, पर्वतीय देशको मात्रै हो भनेर बुझियो भने पनि त्यो मूर्खता हुन्छ। त्यो भएर हिमालमा आएको सङ्कट, पर्वतीय देशमा आएको सङ्कटलाई चाहिँ समाधान गर्नको निमित्त सामुद्रिक देशहरू पनि मिल्नुपर्छ, ऐक्यबद्धता चाहिँ जारी गर्नुपर्छ र साझेदारी कायम गर्नुपर्छ। यो एउटा यस्तो चक्र हो जो पहाडमा परेको सङ्कट समुद्री देशमा पर्छ, समुद्री देशमा परेको सङ्कट पहाडमा पर्छ। यो प्राकृतिक चाहिँ चक्र भएको हुनाले यसलाई चाहिँ भूगोलले मात्रै चाहिँ सीमित गर्नु हुँदैन भन्ने चाहिँ हाम्रो बुझाइ
ओके, जस्तो अब एभरेस्ट टक 2025 मार्फत विश्वको ध्यान आकर्षित गराउन चाहन्छौँ, गराइयोस् भन्ने मान्यता पुग्नु भएको छ होइन?
हो।
विश्वका लिडरहरूले नेपालको चाहिँ लिडरहरूको कुरा सुन्ला र?
नेपालका लिडरहरूको कुरा सुन्नुपर्छ एउटा विषय हो।
हजुर।
अर्को चाहिँ विश्वकै सबैभन्दा चाहिँ उच्च शिरहरू, उच्च भूगोलहरू, माउन्ट एभरेस्टदेखि लिएर यहाँ 8वटा विश्वका सबैभन्दा ठुला हिमालहरू भएको देश भएको हुनाले यो माउन्टेन देश कन्ट्रीको भोइस चाहिँ विश्वले सुन्छ र सुन्नुपर्छ। लिडरको मात्रै कुरा होइन, यो प्रकृतिको कुरा हो।
पृथ्वीकै शिर भनेको नेपालको हिमाल,
भनेपछि नेपाल मात्रै पीडित नभएर विश्वका अन्य हिमाल जहाँ जहाँ छ त्यहाँ सबै ठाउँ पीडा छ होइन, समस्या छ।
हिमालमा मात्रै होइन, हिमाल त ग्रेटर हिमालय अथवा यो हिमालय चाहिँ नेपालसहित यो बर्मादेखि अफगानिस्तानसम्म पर्छ, यसलाई हिन्दकुश हिमालय क्षेत्र भन्छ। यो चाहिँ करिब 1400 किलोमिटरको हाराहारीमा छ हिमालय क्षेत्र।
हजुर।
तर पर्वतीय देश त संसारभरि छ नि, संसारका पर्वतीय देशको कुरा पनि हो यो। त्यो भएर हिमालका कुराहरू विश्व समाजले सुन्नुपर्छ, शक्ति राष्ट्रले सुन्नुपर्छ, यो कार्बन उत्सर्जन गर्ने औद्योगिक राष्ट्र विकास भएका देशहरूले सुन्नुपर्छ भन्ने कुरा हो। किनभने पृथ्वीको शिर भनेको माउन्ट एभरेस्ट र हिमालहरू हो। जसरी मानिसको शिर, पशुपन्छीको शिर टाउको महत्त्वपूर्ण छ, त्यसरी नै पृथ्वीको शिर भनेको हिमाल हो र हिमाल त्यतिकै महत्त्वपूर्ण छ।
भनेपछि विकसित राष्ट्रहरूको कारणले अविकसित राष्ट्रहरूमाथि पनि प्रेसर आयो भन्ने हो,
प्राकृतिक प्रेसर पैदा गरे, जो कार्बन डाइअक्साइडदेखि लिएर हानिकारक ग्यासहरू चाहिँ उनीहरूले वायुमण्डलमा फैलाए र वायुमण्डल दूषित भइसके पछाडि त्यसको प्रभाव चाहिँ हिमालय क्षेत्रमा पर्यो।
पैदा गर्यो। भनेपछि जोरदारका साथ उहाँहरूले यसको लिडिङ गर्नुपर्छ होइन।
लिडिङ गर्नुपर्छ, सहकार्य गर्नुपर्छ, उनीहरूले उत्सर्जन गरेको त्यो हानिकारक ग्यासहरू घटाउनुपर्छ, अक्सिजन चाहिँ उत्पादन गर्ने प्रविधि बढाउनुपर्छ र यो जहाँ पीडा चाहिँ भएको छ, जहाँ चाहिँ जोखिम बढेको छ, त्यहाँ चाहिँ सहकार्यका हातहरू बढाउनु पर्यो, रकम सजिलै रिलिज गर्नु पर्यो र त्यस्ता राम्रा प्रविधिहरूको चाहिँ सहकार्य गर्नु पर्यो भन्ने माग पनि हाम्रो चाहिँ।
जस्तो डिबी सर, पछिल्लो समयमा हामीले देखिरहेका छौँ विभिन्न कन्ट्रीहरू जहाँको क्लाइमेट अत्यन्तै राम्रो पनि थियो, अहिले ग्लोबल वार्मिङको कारण अलिक गर्मी हुने ठाउँमा धेरै गर्मी भइदिने, यो चेन्ज भइरहेछ नि, त्यो समस्या पीडा उहाँलाई थाहा हुँदा हुँदै पनि यसमा चाहिँ स्ट्रङली किन लाग्न नसकेका हुन्?
अब अहिलेको अवस्था के छ भने वायुमण्डलमा प्रदूषणको चाहिँ मात्रा यति बढिसकेको छ कि यो चाहिँ अब तत्कालै कन्ट्रोलमा आउँछ कि आउँदैन भन्ने चिन्ता चाहिँ विज्ञहरूले जारी गरिरहेका छन्।
हजुर।
कतिपय देशहरूले यो चिन्तालाई चाहिँ अब समाधान गर्न सकिँदैन भन्ने किसिमले अलिकति यसलाई यसबाट टाढिन खोजे जस्तो, जे भयो भइगयो भन्ने तरिकाको पनि देखिन्छ। तर त्यसरी चाहिँ जान पाइँदैन, त्यसरी जान हुँदैन। किनभने विश्वमा अहिले जलवायुको चाहिँ जोखिम मानव समुदाय मात्रै होइन, यो प्राणी वनस्पतिदेखि लिएर जलचर थलचर यो सबैमा चाहिँ आउने भएको हुनाले यसमा चाहिँ अब मानव समुदाय यसबाट अलग हुन सक्दैन, तर्कन पाइँदैन, लिडरहरू तर्कन पाइँदैन। यो सबै मिलेर यो विश्वव्यापी आएको सङ्कट, वायुमण्डलबाट आएको सङ्कटलाई यसलाई व्यवस्थापन गर्ने, हटाउने घटाउनेतिर लाग्नुपर्छ, ताकि हामीले आउने चाहिँ सयौँ पुस्ताको भविष्यका निमित्त पनि अब काम गर्न जरुरी छ, ढिला गर्नु हुँदैन भनेर हामीले हिमाल टक जस्तो एउटा महत्त्वपूर्ण टक हिमाली देशका नाताले, हिमाली देशका नागरिकका नाताले एउटा सचेत प्रकृति मैत्री चाहिँ व्यक्तिहरूको चाहिँ टिमबाट यो अभ्यास हामीले गरेका छौँ।
ओके, जस्तो यो जलवायु परिवर्तनले तल्लो तटीय क्षेत्रमा पनि गम्भीर असर पारेको छ।
हो, हिमालय क्षेत्रमा हुने जोखिम, त्यहाँबाट चाहिँ हिउँ नदी पग्ल्यो, त्यहाँबाट ग्लेसियरहरू पग्ल्यो, त्यहाँ ताल फुटे, त्यहाँ ड्याम बढेर एकैपटक फ्लडहरू भयो भने त्यसको मार चाहिँ तल्लो तटीय क्षेत्र हुँदै सामुद्रिक देशसम्म पर्ने भएको हुनाले तल्लो तटीय क्षेत्रको चाहिँ बारेमा पनि हामी चिन्तित हुनुपर्छ। उनीहरूसँग सूचना प्रणालीको कुराहरू जोडिनुपर्छ। त्यहाँ भएका चाहिँ भौतिक संरचना निर्माण गर्दाखेरि ख्याल गर्नुपर्ने हुन्छ, बस्ती बसाल्दा ख्याल गर्नुपर्ने हुन्छ। त्यो तल्लो तटीय क्षेत्रको पनि हामीले त्यो जोखिम चाहिँ विश्लेषण गरेर काम गर्नुपर्ने हुन्छ। त्यो हिमाली क्षेत्रको जोखिम मात्रै भनेर चाहिँ सुख पाइँदैन, तल्लो तटीय
जस्तो सेती फ्ल्यास फ्लोड छ नि, त्यसले धेरै मानवीय क्षति गर्यो होइन, व्यापक धनजनको क्षति गर्यो।
गरेर हो।
अब यस्तो नहोस्, prevention is better than cure भन्ने छ नि।
माछापुच्छ्रे बाढी 2069 सालमा, 2069 सालको वैशाख 23 गते मे 5 2012मा आएको चाहिँ एउटा सेती बाढी, त्यो अकल्पनीय बाढी, जलवायु प्रकोपको नेपालको सबैभन्दा ठुलो रेकर्डेड घटना जो दिउँसो आयो, त्यो व्यापक रूपमा आयो।
Okay, गुड. ओके,
त्यसले 74जना मान्छेहरू त्यो माछापुच्छ्रे 1 र 2 नम्बरको बिचमा पर्ने खारपानी तातोपानी भन्ने क्षेत्रमा एउटा पर्यटकीय क्षेत्र तातोपानी कुण्डमा नुहाउँदै गरेको, होटलमा खाँदै गरेको, घुम्दै गरेको, पार्कमा बस्दै गरेको, खेतीपाती गर्दै गर्दै किसानदेखि लिएर सबैजना एउटा बाढी त्यहाँ गाउँ सहरै चाहिँ बेरेर लग्यो। र त्यो घटना यस्तो घटना थियो कि नेपालमा हिमालमा अब जलवायु सङ्कट सुरु भयो भन्ने खालको एउटा ठुलो जनाउ घन्टी थियो। त्यो जनाउ घन्टीका रूपमा आएको त्यो एउटा जोखिम, त्यो प्रकोप, त्यसले पोखरा मात्रै होइन, नेपाल मात्रै होइन, त्यसले विश्वलाई चाहिँ अब हिमालय क्षेत्रमा सङ्कट आयो भनेर देखाएको चाहिँ एउटा ठुलो उदाहरण थियो। त्यस पछाडि हामी जनता अनि सरकार, स्थानीय निकाय, सरकार सबै त्यतातर्फ उन्मुख भएर लाग्नु पर्ने थियो, ढिला भइसक्यो। अब ढिला गर्नु हुँदैन भन्ने हो। त्यस पछाडि पनि सोलुखुम्बुको त्यो थामेमा भयो, मुस्ताङको चाहिँ कागबेनी, यस्ता धेरै ठाउँमा चाहिँ घटनाहरू अहिले भइरहेका छन्।
ओके।
त्यो घटनाहरू बढ्दै जाँदाखेरि अब हामी जनता पनि सचेत हुनु पर्यो र सरकार यसमा चाहिँ नेतृत्वदायी हिसाबले लाग्नुपर्छ भन्ने पनि हाम्रो माग
ओके, हिमाली र पर्वतीय क्षेत्रमा पर्ने आर्थिक सङ्कटहरू पनि छन् होइन?
हो।
के के सङ्कट पर्न सक्छन् जस्तो आर्थिक रूपले कसरी?
आर्थिक रूपमा सबैभन्दा पहिला अहिले हिमालय क्षेत्रतिर,
हजुर।
हामी हिमालय क्षेत्र भनिरहेका छौँ तर त्यहाँ पानीको सङ्कट छ। अहिले हिमालय क्षेत्रका बस्तीमा चाहिँ पानीको कारणले पानी नभएर बस्तीहरू विस्थापित भइरहेका छन्, जो कि यो चाहिँ मुस्ताङमा दुईटा ठुला गाउँहरू विस्थापित भएर तल्लो क्षेत्रमा आइपुगे। घे गाउँ भन्छ, ती विभिन्न गाउँहरूबाट मान्छे अहिले गाउँै छोडेर सरिरहेका छन्। हिमालय क्षेत्रमा अहिले चरणको अभाव भइरहेको छ। चरण चाहिँ खुम्चँदै गयो, माथि हिमालतिर सर्यो चरण, जहाँ कि पशुपालन गर्न पनि गाह्रो भइसकेको छ। एकातिर पानी छैन, अर्को चरण छ, अनि त्यहाँ खेतीपाती हुन छोड्यो। जौहरू, आलुहरूदेखि लिएर धेरै कुराहरूको सम्भावना हुन्थ्यो पहिला, ओखरहरूदेखि लिएर स्याउहरू, अब ती उत्पादनहरू घटिरहेको छ। बिउ बिजनहरू जसरी चाहिँ एउटा राम्रो बिउ बिजनहरू हुन्थ्यो त्यो टाइममा चाहिँ अब नहुने भइसक्यो। तपाईँ हिमालय क्षेत्र र पहाडी क्षेत्रको चाहिँ आर्थिक प्याटर्न पनि फेरिरहेको छ। पुरानो चाहिँ रैथाने बिउहरू हराइराखेको छ, भइरहेको चाहिँ पशुपन्छीमा रोग व्याधिहरू आइरहेको, छालामा चाहिँ लाउने रोगहरूदेखि लिएर विभिन्न खालको रोगहरू उत्पत्ति भइरहेको छ। त्यो भएर आर्थिक गतिविधिमा पनि यसले ठुलो परिवर्तन ल्याइराखेको छ। त्यसलाई हामीले अब कसरी एड्रेस गर्ने भनेर सरकारलाई गम्भीर बनाउनको निमित्तले हामीले यस्ता गतिविधि अगाडि बढाइरहेका छौँ।
यसो गरिब विपन्न होइन, दलितका मुद्दा उठाउनु भएको छ, सँगै अलिकति पीडित सोसाइटीहरू, उहाँहरूको मागलाई सम्बोधन गरिनुपर्छ, उहाँहरूका समस्याहरू छन् भन्नुभयो, बढी समस्यामा उहाँहरू हो अहिले?
नेपालमा गरिबहरू बस्ने भनेको खोला किनारको छेउमा, वनको छेउमा, भिरको छेउमा दुई चार आना जग्गा, एक दुई रोपनी जग्गा लिएर चाहिँ धेरै लामो समयदेखि त्यस्ता गरिबहरू, विपन्नहरू, उत्पीडितहरू त्यस्तामा बस्छ।
एक्ज्याक्टली।
अहिले जलवायु प्रकोपका कारण सिर्जित समस्याले उनीहरूलाई त्यहाँ पानी नभएर छोड्न पर्ने, पहिरो आएर चाहिँ भाग्न पर्ने, बाढी आएर तर्साउने, खेतीपाती टाइममा नपाक्ने, पाक्ने बेलाभन्दा अगाडि नै सुक्ने, त्यस्ता विभिन्न खालका चाहिँ अवस्था भोग्न परिरहेको छ। त्यो भएर त्यो एउटा पीडित, सम्भावित पीडित र पीडित भइसकेका जनतालाई यो जलवायु सङ्कटको तर्फबाट देखिएका समस्या समाधान गर्न पनि अब राज्यले त्यस्ता प्याकेजहरू निर्माण गरेर उनीहरूलाई सहयोग गर्नुपर्छ। उनीहरूलाई त्यहाँ राख्ने या त्यहाँबाट चाहिँ अन्यत्र लगेर व्यवस्थापन गर्ने के हो, ती कुराहरू सोच्नुपर्छ भनेर हामीले चाहिँ त्यो गरिब, विपन्न, दलित समुदायको कुरा पनि यसमा जोडिरहेका छौँ।
ओके, यो जोखिम विश्लेषणका आधारमा चाहिँ योजना निर्माण गर्नुपर्छ भन्नुभएको छ।
वास्तवमा अब हिजो अस्तिका चाहिँ योजनाहरू आवश्यकताका आधारमा चाहिँ योजना तय गरिन्थ्यो। अब नेपालमा जलवायु सङ्कट हिमालबाट सुरु भयो, शिरबाट सुरु भयो। त्यो भएको हुनाले अब हिमालबाट सुरु भएको चाहिँ सङ्कटलाई हामीले ख्याल गरेर अब योजना बनाउँदाखेरि जस्तै अब ठुल्ठुला बाटो बनाउनु पर्यो भने, ड्यामहरू बनाउनु पर्यो, विद्युत गृहहरू बनाउनु पर्यो, अथवा यस्तै कुनै चाहिँ कामहरू गर्नु पर्यो भने अब जोखिम विश्लेषण के का आधारमा गर्नु भने प्राकृतिक जोखिमका आधारमा योजना बनाउनु पर्यो। कृषि गर्दाखेरि पनि असिना चाहिँ हिजो असिना एउटा सिजनमा पर्थ्यो, अहिले कुनै पनि सिजनमा असिना पर्न सक्छ, कुनै पनि सिजनमा पानी पर्न सक्छ, कुनै पनि बेलामा खडेरी लामो समय चाहिँ खडेरी आइदिन सक्छ। त्यो भएर कृषि कर्म गर्नेदेखि लिएर भौतिक संरचना बनाउनेदेखि लिएर अरू धेरै बहुआयामिक अथवा त्यो महत्त्वका चाहिँ योजनाहरू बनाउँदाखेरि पनि अब जोखिम विश्लेषण गरेर मात्रै योजनाहरू तय गर्दाखेरि त्यो योजनाको सार्थकता हुन्छ भनेर हामीले नीति निर्माता अथवा योजना बनाउनेहरूलाई पनि एउटा गम्भीर ध्यान आकर्षण गराएको छौँ।
एकदम गौरवशाली योजनासहित अगाडि जानुभएको छ। योले राष्ट्र, राष्ट्रियता, देश मात्र होइन विश्व जोगाउँ भन्ने टाइपको अभियान पनि हो होइन।
हो,
अलि जटिल भए तापनि तर मलाई लाग्छ ढिलै भए पनि विश्वका नेताहरूको घैँटोमा घाम लाग्ने नै छ।
र सेभ आवर हिमालय फस्ट भन्ने यो कन्सेप्ट 15 वर्ष अगाडि जन्माउँदै गर्दाखेरि हाम्रो डिबीज्यूको मनमा जन्माउनुपर्छ भन्ने कहाँबाट आयो ठ्याक्कै अब?
म अब एउटा प्रकृति मैत्री मान्छे पनि हो पहिलेबाट।
ओके, ग्रेट।
अब पोखराकै वरिपरि चाहिँ अब जन्मिने हुर्किने भइयो। अब पोखरा भनेको एउटा हिमालयन सिटी पनि हो।
हजुर हो।
विश्वको सबैभन्दा नजिक चाहिँ ठुलो मानव समुदाय, ठुलो चाहिँ एउटा सहर, गाउँघर बस्ती अब एकै दिनमा हिमालमा पुग्न सकिने ठाउँ भनेको काशी पोखरा नै हो। त्यस्तो ठाउँमा जन्मेको हुनाले पनि हिमालप्रतिको मोह, हिमालको महत्त्व हुने नै भयो। त्यसमा पनि म एउटा भूगोल पढेको विद्यार्थी भएको हुनाले हिमालको अब वन जङ्गल वनस्पतिको नदीको महत्त्व थाहा हुने नै भयो।
हजुर।
तर मलाई हिमाल जोगाउनुपर्छ भन्ने कुराको मलाई कसरी चाहिँ इच्छा चाहना जाग्यो भने 2009मा नेपाल सरकारले त्यो बेला कालापत्थर यो सगरमाथाको बेस क्याम्पमा मन्त्री परिषदको बैठक राखेर सगरमाथाको चाहिँ हिउँहरू पग्ल्यो, सगरमाथा चाहिँ अब अलिकति काला धब्बाहरू देखिए, त्यहाँको ग्लेसियर छिटो छिटो पग्ल्यो भनेर मन्त्री परिषदको चाहिँ बैठक त्यहाँ राखे पछाडि वास्तवमा अब हिमालमा सङ्कट चाहिँ आएछ, सरकारले पनि त्यो कुरा चाहिँ अब एउटा क्याबिनेट मिटिङबाट ल्यायो भन्ने कुरा पर्यो।
हजुर।
त्यसै वर्ष फेरि मालदिप्सले समुद्रमुनि बैठक राख्यो। समुद्रमुनि बैठक राखेर माथि हिमालमा पनि सङ्कट आयो भने नेपाल सरकारको बैठकले चाहिँ स्पष्ट पार्यो। अनि उता समुद्रमा पनि सङ्कट आयो भनेर मालदिप्सले चाहिँ अब हामी डुब्ने भयौँ, अब हामी केही वर्षमा डुब्न सक्छौँ, त्यो भएर यो विश्वले चाहिँ जलवायु सङ्कटलाई सम्बोधन गर्नुपर्छ भनेर पानीमुनि चाहिँ क्याबिनेट बैठक राख्यो। ओहो, यो त चाहिँ अब ठुलो प्रलय हुने जस्तो छ है भन्ने खालको त्यो भूगोल पढेको चाहिँ नाताले मलाई त्यतापट्टि डोर्यायो। सँगसँगै त्यही वर्ष कोपनहेगनमा विश्व जलवायु सम्मेलन भयो। त्यो विश्व जलवायु सम्मेलनको घोषणापत्रले पनि यो विश्वभरि नै अब यस्ता चाहिँ ठुला उथल पुथलहरू हुँदैछ। वायुमण्डलमा विभिन्न खालका हानिकारक ग्यासको चाहिँ मात्रा बढ्यो, ओजन त पातलो भयो, अनि हानिकारक ग्यासहरू बढे पछाडि अब यहाँ बेस सिजनमा अब विभिन्न खालका गतिविधि हुन्छन् भन्ने तरिकाले एउटा विश्वव्यापी सम्मेलनले पनि त्यता गरिसके पछाडि अब म फेरि एउटा प्रकृतिबाट एउटा म पनि प्रकृतिको एउटा उत्पादन हो भनौँ, जन्म, म यही प्रकृतिमा जन्मेँ म पनि।
काखमै जन्मेको मान्छे है।
अब म बाँचुन्जेल मैले प्रकृतिको सेवा गर्नुपर्छ, मैले चाहिँ अब केही न केही गर्नुपर्छ, केही सुरुवात गर्नुपर्छ भनेर। अनि म त फेरि हिमालको मान्छे भएको अब हामीले जोगाउने भनेको यहाँ समुद्र होइन, हामीले जोगाउने हिमाल भनेर सेभ आवर हिमालय फस्ट भनेको पहिला हाम्रो हिमाल बचाउँ भनी नामै चाहिँ त्यो राखेर मैले सन् 2011मा यो कार्यक्रम सुरु गरेँ। यसमा मेरो साथीहरू पनि जोडिनु भयो। अनि बिस्तारै बिस्तारै यसलाई चाहिँ अब मेरो संस्थाको ल्याकतका आधारमा र दक्षता क्षमताका आधारमा हामीले विभिन्न वकालत गर्दै गर्दै आयौँ। र आज म खुसी छु, 15 वर्ष पछाडि गण्डकी प्रदेशमा हिमाल टक भन्ने कार्यक्रम हामीले गऱ्यौँ। त्यो असाध्यै महत्त्वको रूपमा लिइयो, छलफल भयो र नेपाल सरकारले पनि अब एभरेस्ट टक गरेर त्यो मैले लिएको चाहिँ एउटा सपनालाई सरकारले पनि अब समायो भन्ने लाग्छ। र नेपाल सरकारले आजैबाट मे 16, 17, 18 भनेको जेठको 2 देखि 4 गतेसम्म नेपालमा विश्वको ध्यान आकर्षण गर्ने गरी हिमालमा सङ्कट चाहिँ आयो, यो हिमालयमा परेको सङ्कटलाई सबै मिलेर चाहिँ समाधान गर्नुपर्छ भन्ने हिसाबले नेपाल सरकारको प्रधानमन्त्री संयोजक भएर आजैबाट चाहिँ एभरेस्ट टक सुरु भएको छ। र मैले 15 वर्ष पहिला परिकल्पना गरेको कुरा आज सरकारले पनि एड्रेस गरेको छ। र अब नेपालको हिमाल बचाउनको निमित्त विश्वको सहकार्य हुनेछ, साथ सहयोग रहनेछ र हामी नेपाली पनि गम्भीर भएर लाग्नेछौँ। र मैले अथवा हामीले परिकल्पना गरेको नेपाल हिमाल बचाउने अभियानमा सार्थकता पाइनेछ भन्ने विश्वास मलाई बढेको छ।
ओके, केही छुटेको विषय छ मनमा लाग्ने?
छुटेको सवालमा अब हामी सबै मिलौँ, प्रकृतिको संरक्षण गरौँ, हामी प्रकृति मैत्री बनौँ।
हजुर।
विशेष गरी हिमालय पर्वत भनेको हाम्रो ठुलो प्राकृतिक सम्पदा हो। यो प्राकृतिक सम्पदाको रक्षा गर्न सकियो भने नेपालीको समृद्धिको सम्भावना छ। यसले एसिया महादेशमा बस्ने करिब अब 2 अरबभन्दा बढी मान्छेलाई हिमालयले पालन पोषण गरेको छ। सँगसँगै हिमालय पर्वत भनेको संसारको सबैभन्दा ठुलो यो बिगेस्ट कुलिङ सिस्टम पनि हो, बिगेस्ट एयर प्युरिफाई सिस्टम पनि हो। यसले हावालाई प्रशोधन पनि गर्छ, शुद्धिकरण पनि गर्छ र यसले मौसम यो मनसुनलाई पनि यो मनसुन सिस्टममा आधारित क्षेत्र भएको हुनाले यसलाई मनसुनलाई गभर्न गर्ने पनि हिमाल हो। त्यो भएर हिमालको बहुआयामिक महत्त्वको पक्षमा नेपालले वकालत गर्नुपर्छ र नेपालीले त्यतातर्फ लाग्नुपर्छ। जसरी मध्यपूर्वमा दुई तिनवटा चाहिँ मानव निर्मित पिरामिडलाई देखाएर इजिप्टले पर्यटकहरूको पनि त्यति ठुलो चाहिँ त्यहाँ भिडभाड बनाएको छ भने हामीसँग त सयौँ सयौँ त्यस्ता प्राकृतिक पिरामिडहरू छन्। यी पिरामिडहरूलाई हामीले संरक्षण गरेर नेपालको समृद्धिसँग जोड्नुपर्छ। नेपालीको यो अभियान भनेको हिमाल जोगाउन सकियो भने नै सबै कुराहरू सम्भावना छ भन्ने कुरा म तपाईँको मिडिया मार्फत नेपाली सबै र यो मिडियालाई सुन्ने सबैसँग हार्दिक अनुरोध गर्न चाहन्छु।
ओके, महत्त्वपूर्ण विचार र समयको लागि डिपी नेपालीज्यू वाइएनएनमा आउनुभयो, आफ्नो विचार पनि राख्नुभयो, धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद यहाँलाई पनि। नमस्कार।